हिमाली दर्पणमा एउटा लेखिएको रहेछ, डिजिएचसी र जिटिए एउटै हो भन्ने एउटा लेखिएको रहेछ। मेरो गोजामुको साथीभाइहरूले राम्ररी पढ्नुपर्छ। डिजिएचसी भनेको बङ्गालको विधानसभामा पारित भएको कुरा हो, संवैधानिक हो। जिटिए भनेको उति तर सिलगढीको पिन्टल भिलेजमा बनिएको कुरा हो, ममताको कम्पोज हो जिटिए। जिटिए कहिले पनि खारिज गर्नु सक्छ, तर डिजिएचसी भनेको संवैधानिक कुरा भएको, यसलाई खारिज गर्नुको लागि चाहिँ स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र जिएनएलएफ पार्टी बसेर खारिज गर्नुपर्छ। तर यो जिटिए यस्तो खालको चिज पहाडमा ल्याएर पहाड भाताभुतुङ्गै बनायो, गोर्खाल्यान्डसम्म पुग्ने सिँढी भन्यो जिटिएलाई। आज कहाँ गयो त?
एसएसजी जुन चाहिँ छ यो हामीले देखिदिए भनेर चाहिँ हामीले मागेको पनि होइन, जो दिएको छ यो त अब जेएनएलएफ पार्टीले त्याग्दैछ यो चिज त अब, किन जुन चिज चाहिँ अब हुँदै हुँदैन, नहुने चिजलाई राखेर पनि फाइदा छैन। र जेएनएलएफ पार्टी चाहिँ यो 10 करोडमा सीमित हुने पार्टी होइन। हक अधिकार सम्मान गोर्खाल्यान्डको शब्द जसले निकाल्यो जेएनएलएफ पार्टी हो। हक अधिकारको लडाइँ जसले लड्नु सिकायो, किनभने गोर्खा जातिले जहिले पनि लडाइँ युद्ध लडेको छ, अरूको लागि मात्र लडेको छ, आफ्नो हक अधिकार सम्मानको लागि त्यो लडेको चाहिँ 86को लडाइँ मात्रै हो गोर्खा जातिले। जुन चाहिँ यो जिटिए छ, जिटिए चाहिँ पहाडको जनताले खारिज गरेको चिज हो, जनताले रुचाएको होइन यो चिज। र त्यसलाई फेरि जबरजस्ती थोक्दैछ यहाँनिर जनतामाथि जबरजस्ती थोकेको। त्यही कारणले चाहिँ हामीले चाहिँ जनताको आवाज सुनेर चाहिँ हामीले यो पोस्टरिङ गरेको। जुन चाहिँ 105 दिनकोमा शहीदहरू भयो, 7 दिनको यतै शहीद भयो जति भएको छ, जति भुक्क भयो, जिटिएको लागि चाहिँ उनीहरू शहीद भएको होइन, उनीहरूले जिटिएको लागि चाहिँ आन्दोलन गरेको होइन। र जबरजस्ती थोक्ने काम हुँदा चाहिँ हामीले यसको विरोध गरेको।
तपाईँहरूको पोस्टर मात्रै हो, अरू कार्यक्रम पनि
हाम्रो आज पोस्टरिङ मात्रै हो,
पोस्टर हो।
फर्दर के गर्नुहुन्छ? यो पोस्टरले भएन भने के छ कार्यक्रम?
माथिबाट हामीलाई।
विशेष आजको जुन चाहिँ यो पोस्टरिङ छ, विगतमा उनीहरूले हाम्रो अपोजिसनकोहरूले यो के गर्यो भनेदेखिलाई एउटा जिएनएलएफ पार्टीलाई एउटा लान्छना लाउने एउटा उनीहरूले एउटा कोसिस गरेको छ। कोसिस चाहिँ कसरी गर्यो भनेदेखिलाई जिएनएलएफ पार्टीले सडकमा उत्रेर एउटा आन्दोलन गर्ने खालको एउटा निर्णय लिएको छ। तर सडकमा उत्रेर आन्दोलन गर्दाखेरि चाहिँ जिएनएलएफ पार्टीमा चाहिँ जनता छ, अहिले उनीहरूलाई याद छ, सबलाई याद छ। अनि अपोजिसनको साथीहरू डरायो, अब उनीहरूकोमा चाहिँ अहिले कन्ट्र्याक्टरहरू मात्रै छ, खालि सब कन्ट्र्याक्टरहरू भएको कारणले गर्दाखेरि जनता जिएनएलएफ पार्टीमा भएको कारणले गर्दाखेरि अब सडकमा उत्रेर आन्दोलन गर्छ, यिनीहरूले स्ट्राइक गर्छ भन्ने डरले यो सब पोस्टरिङहरू भएको छ। तर हामी स्ट्राइक गर्ने पक्षमा छैनौँ, हामी त्यो हाम्रो पिकेटिङ हुँदैन, कुनै पनि हामी जनतालाई मारेर हामी कुनै पनि कार्यक्रम गर्ने छैनौँ।
हिजो अस्ति पेपरमा हाम्रो इन्डियाको होम मिनिस्टर राजनाथ सिंहले के भनेको थियो भने हिजो अस्ति हिमाल दर्पण नै आएको थियो है, 1 तारिक मे 1 तारिक, कि कुनै पनि संवैधानिक कुरोलाई छेडछाड गर्नु उचित छैन भनेर लेखेको थियो। र यो कुराहरूले चाहिँ समस्त गोर्खा जातिले बुझ्नुपर्छ र गोजामुको विशेष गरी गोजामु नेताहरूले पनि बुझ्नुपर्छ। के त सिधा भनेको छ त्यो पेपरमा, कुनै पनि संवैधानिक कुरोलाई छेडछाड गर्नु उचित छैन भनेर भनेको छ राजनाथ सिंहजीले। र यो कुराहरू चाहिँ जनताको समक्षमा ल्याउनै पर्छ र यो जबरजस्ती थोक्ने काम चाहिँ नगरौँ। अब यो डेभलपमेन्ट भनेर चाहिँ यो के अरे फेरि अधीनमा कुनै के कसो कसो खेताला गर्ने काम चाहिँ नगरौँ। हाम्रो गोर्खा जातिलाई सच्चा चाहिन्छ, एउटा स्वच्छ राजनीतिक। यो राजनीतिकले चाहिँ घरको दाल भात किन्छु भनेर नगरौँ, अब खेतालाको राजनीति नगरौँ। फेरि पनि यो आह्वान गर्छु, खेतालाको राजनीति नगरौँ। राजनीति गर्नु हो भने चाहिँ भोलिको दिनमा सुरक्षा, हाम्रो पोलिटिकल सल्युसन, त्यही पनि पर्मानेन्ट सल्युसनको लागि गरौँ। समस्त गोर्खा जाति एक भएर चाहिँ अब हामी भोलिको दिनको हाम्रो आउने भावी पिँढीको सन्तानको सुरक्षाको निम्ति चाहिँ हामी राजनीति गरौँ, हामी लडौँ।